नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। म आज हजुरहरूलाई एउटा खोकीको बारेमा कुरा गर्छु। यस्तो खोकी जुन अकस्मात आउँछ र एकदम हुन्छ नि कुकुर भुके जस्तो खोक्ने भन्छौँ हामीले, घङ घङ खोक्ने आउने हुन्छ। त्यो खोकीको कारण र समाधान। जुन त्यो कुकुर भुके जस्तो गरेर घङ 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 जब रुगा लाग्ने बित्तिकै खोकी हुन्छ, त्यो युजली जुन सासको नली, यो ट्र्याकिया भन्छौँ हामीले, हिर यहाँबाट चाहिँ आउने हुन्छ। यहाँनिर कुनै कारणले स्वेलिङ छ, कुनै कारणले केही समस्या भयो भने आउँछ। धेरैजसो बालबालिकाहरूमा, साना बालबालिकाहरूमा रुगा लाग्दाखेरि यस्तो घङघङ गरेर खोकी आउने, सँगै गरेर आवाज पनि आउने, त्यसलाई चाहिँ हामीले क्रुप भनेर भन्छौँ। क्रुप भन्नाले ल्यारिङ्गोट्राकियो ब्रोङ्काइटिस। क्रुपको बारेमा के बुझ्नुपर्छ भन्दा यो एक या म्याक्सिमम् दुईचोटि हुनसक्छ। यो सासको नली ट्र्याकिया स्वेलिङ हुन्छ, भाइरल इन्फेक्सन पछि हुन्छ र यो समस्या बार बार हुँदैन। एकचोटि हुन्छ क्रुप, दुईचोटि हुनसक्छ तर बार बार हुँदैन। यस कारणले गर्दाखेरि क्रुप भयो भने के गर्ने, कसरी थाहा पाउने? अकस्मात आउने आवाजमा आउने परिवर्तन, अनि गएर खोकी कुकुर भुके जस्तो खोक्ने र गरेर आउने स्ट्राइडर, तिनवटालाई हामीले क्रुप भन्छौँ। क्रुप रहेछ भने केही औषधि उपचार गर्नुपर्छ, हस्पिटल गएर बाफ लगाउने, कहिलेकाहीँ इन्जेक्सन लाउनु पर्ने हुनसक्छ, हेरी हेरी भने त्यसरी नै कुकुर भुके जस्तो खोकी बार बार गरेर खोक्यो भने चाहिँ त्यो खोकी चाहिँ क्रुप होइन, त्यो खोकी चाहिँ अरू हो। त्यो खोकीको कारण के त भन्दा जुन सासको नलीहरू, ट्र्याकिया भन्ने सासको नलीमा कहिलेकाहीँ रगतको नसाहरू ठुलो हुने हुन्छ, त्यसलाई हेमान्जियोमा भन्छ। यसरी कहिलेकाहीँ त्यही र त्यो ट्र्याकिया चाहिँ अलिकति साँगुरो हुने हुन्छ, यसरी यस्तो यस्तो गोलो हुनुपर्ने ट्र्याकिया अलिक कुचुक्क भयो भने हुन्छ, त्यसलाई ट्र्याकियो मलेसिया भन्छ। कहिलेकाहीँ त के पनि हुन्छ भने बाहिरबाट चाहिँ रगतको नसाले त्यो सासको नलीलाई थिच्यो भने रुगा लाग्ने बित्तिकै त्यो साँगुरोपना बढ्छ र यसरी कुकुर भुके जस्तो क्रुपको खोकीहरू आउँछ। यस कारणले यो सबै कारणले चाहिँ खोकी हुने हो र सबै कुकुर भुकाएको खोकी चाहिँ क्रुप हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरको बाबु नानीहरूलाई बार बार त्यस्तो समस्या छ भने हामीले जाँच गरेर हेर्छौँ, कहिलेकाहीँ दूरबिन लाएर हेर्छौँ, ट्र्याकिया ब्रोङ्कोस्कोपी गरेर नि हेर्छौँ। त्यो त्यत्तिकै बस्नु हुँदैन, घरिघरि क्रुप हुँदैन र आस्थमा त हुनसक्छ। र अर्को कुरा आस्थमाको एट्याकमा नि यस्तो हुनसक्छ। त्यस कारणले हामीले सुरुमा आस्थमाको औषधि गरेर पनि हेर्छौँ, भएन भने दूरबिन लगाएर हेर्ने, कहिलेकाहीँ नसाको सिटी स्क्यान गरेर हेर्छौँ हामीले, सिटी एन्जियोग्राफी, त्यसले थिचिरहेको हुन्छ। दूरबिन लगाएर हेर्दा सासको नलीहरू खुम्चेको हुनसक्छ। यस कारणले गर्दा यदि बाबु नानीलाई कुकुर भुके जस्तो खोकी भइरहेको छ भने यसको बारेमा हजुरले बुझ्नुपर्ने कुरा यी नै हुन्। हस् त, नमस्ते। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ, पिडियाट्रिक पल्मोनोलोजिस्ट। म आज हजुरहरूलाई एउटा खोकीको बारेमा कुरा गर्छु। यस्तो खोकी जुन अकस्मात आउँछ र एकदम हुन्छ नि कुकुर भुके जस्तो खोक्ने भन्छौँ हामीले, घङ घङ खोक्ने आउने हुन्छ। त्यो खोकीको कारण र समाधान। जुन त्यो कुकुर भुके जस्तो गरेर घङ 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 जब रुगा लाग्ने बित्तिकै खोकी हुन्छ, त्यो युजली जुन सासको नली, यो ट्र्याकिया भन्छौँ हामीले, हिर यहाँबाट चाहिँ आउने हुन्छ। यहाँनिर कुनै कारणले स्वेलिङ छ, कुनै कारणले केही समस्या भयो भने आउँछ। धेरैजसो बालबालिकाहरूमा, साना बालबालिकाहरूमा रुगा लाग्दाखेरि यस्तो घङघङ गरेर खोकी आउने, सँगै गरेर आवाज पनि आउने, त्यसलाई चाहिँ हामीले क्रुप भनेर भन्छौँ। क्रुप भन्नाले ल्यारिङ्गोट्राकियो ब्रोङ्काइटिस। क्रुपको बारेमा के बुझ्नुपर्छ भन्दा यो एक या म्याक्सिमम् दुईचोटि हुनसक्छ। यो सासको नली ट्र्याकिया स्वेलिङ हुन्छ, भाइरल इन्फेक्सन पछि हुन्छ र यो समस्या बार बार हुँदैन। एकचोटि हुन्छ क्रुप, दुईचोटि हुनसक्छ तर बार बार हुँदैन। यस कारणले गर्दाखेरि क्रुप भयो भने के गर्ने, कसरी थाहा पाउने? अकस्मात आउने आवाजमा आउने परिवर्तन, अनि गएर खोकी कुकुर भुके जस्तो खोक्ने र गरेर आउने स्ट्राइडर, तिनवटालाई हामीले क्रुप भन्छौँ। क्रुप रहेछ भने केही औषधि उपचार गर्नुपर्छ, हस्पिटल गएर बाफ लगाउने, कहिलेकाहीँ इन्जेक्सन लाउनु पर्ने हुनसक्छ, हेरी हेरी। भने त्यसरी नै कुकुर भुके जस्तो खोकी बार बार गरेर खोक्यो भने चाहिँ त्यो खोकी चाहिँ क्रुप होइन, त्यो खोकी चाहिँ अरू हो। त्यो खोकीको कारण के त भन्दा जुन सासको नलीहरू, ट्र्याकिया भन्ने सासको नलीमा कहिलेकाहीँ रगतको नसाहरू ठुलो हुने हुन्छ, त्यसलाई हेमान्जियोमा भन्छ। यसरी।
कहिलेकाहीँ त्यही र त्यो ट्र्याकिया चाहिँ अलिकति साँगुरो हुने हुन्छ, यसरी यस्तो यस्तो गोलो हुनुपर्ने ट्र्याकिया अलिक कुचुक्क भयो भने हुन्छ, त्यसलाई ट्र्याकियो मलेसिया भन्छ। कहिलेकाहीँ त के पनि हुन्छ भने बाहिरबाट चाहिँ रगतको नसाले त्यो सासको नलीलाई थिच्यो भने रुगा लाग्ने बित्तिकै त्यो साँगुरोपना बढ्छ र यसरी कुकुर भुके जस्तो क्रुपको खोकीहरू आउँछ। त्यस कारणले यो सबै कारणले चाहिँ खोकी हुने हो र सबै कुकुर भुकाएको खोकी चाहिँ क्रुप हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरको बाबु नानीहरूलाई बार बार त्यस्तो समस्या छ भने हामीले जाँच गरेर हेर्छौँ, कहिलेकाहीँ दूरबीन लाएर हेर्छौँ, ट्र्याकिया ब्रोङ्कोस्कोपी गरेर नि हेर्छौँ। त्यो त्यत्तिकै बस्नु हुँदैन, घरिघरि क्रुप हुँदैन र आस्थमा त हुनसक्छ। र अर्को कुरा आस्थमाको एट्याकमा नि यस्तो हुनसक्छ। त्यस कारणले हामीले सुरुमा आस्थमाको औषधि गरेर पनि हेर्छौँ, भएन भने दूरबीन लगाएर हेर्ने, कहिलेकाहीँ नसाको सिटी स्क्यान गरेर हेर्छौँ हामीले, सिटी एन्जियोग्राफी, त्यसले थिचिरहेको हुन्छ। दूरबीन लगाएर हेर्दा सासको नलीहरू खुम्चेको हुनसक्छ। यस कारणले गर्दा यदि बाबु नानीलाई कुकुर भुके जस्तो खोकी भइरहेको छ भने यसको बारेमा हजुरले बुझ्नुपर्ने कुरा यी नै हुन्। हस् त, नमस्ते।